नमस्ते। राष्ट्रिय सूचना आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सूचना मेरो हकमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, यो कार्यक्रममा हामी सूचनाका हकका विविध पक्षका बारेमा चर्चा गर्ने गर्छौँ। कहिले तपाईँ हाम्रो अधिकारका बारेमा हामी यहाँ चर्चा गर्ने गर्छौँ भने कहिले सम्बन्धित निकायले किन सूचना प्रवाह गर्दैन भनेर ती निकायहरूलाई घचघच्याउने काम पनि गर्ने गर्छौँ। र एउटा राष्ट्रिय सूचना आयोगले के कस्तो काम गरिरहेको छ भन्ने विषयमा पनि हामी ध्यान आकर्षण गर्ने प्रयास गरि नै रहेका छौँ। र विशेष गरी नेपालमा अहिले एउटा बृहत राजनैतिक परिवर्तनपछि नेपाल सरकारले जनताको निम्ति विभिन्न कामहरू गर्ने प्रयास गरेको भन्ने कुरा तपाईँ हामीले पनि महसुस गरेका छौँ। तर पनि सोचे अनुसारको किन विकास हुन सकिरहेको छ अथवा छैन भन्ने प्रश्नको जवाफमा यदि हामीले छैन भन्ने कुरा अगाडि ल्याउँछौँ भने त्यसको सबैभन्दा ठुलो कारण जनताले त्यसबारेमा जानकारी नपाउनु पनि एउटा हो भन्ने कुरा बारम्बार अगाडि आउने गर्छ। र यो कुराको पुष्टि राष्ट्रिय सूचना आयोगले हालै मात्रै हामीलाई जानकारी दिएअनुसार अहिले सरकारी निकायहरूको कुरालाई मात्रै विश्लेषण गर्ने हो भने प्रोएक्टिभ डिस्क्लोजर अर्थात् आफैले सूचना प्रवाह गर्ने काममा कति अगाडि छन् भन्ने कुराको जवाफ हेर्ने हो भने सरकारी निकायहरूले मात्रै 30% हाराहारीमा सूचना प्रवाह गरेको कुरा अगाडि आएको छ। यसै बीचमा हामीले सूचनाका विविध पक्षका बारेमा चर्चा गरि नै रहेका छौँ र आजको कार्यक्रममा हामी एउटा अलि फरक पक्षका बारेमा चर्चा गर्न लागेका छौँ। त्यो के भने आजसम्म जनताका कुरा गर्यौँ अथवा भनौँ सम्बन्धित निकायका उच्च स्तरीय पदाधिकारीहरूसँग धेरै प्रश्नका जवाफ पनि माग्ने प्रयास गर्यौँ र आज हामी थोरै व्यवहारिक कुरा गर्दैछौँ। यस अर्थमा व्यवहारिक कि कुनै पनि निकायले, कुनै पनि कार्यालयले आफ्नो एउटा यस्तो व्यक्तिलाई सूचना अधिकारीका रूपमा तोकेको हुन्छ जसले जनतालाई सूचना दिनुपर्ने कर्तव्य एउटा उसले बोकेको हुन्छ। भन्दा सूचना अधिकारी एउटा महत्त्वपूर्ण पद हो। उनको काम, कर्तव्य र अधिकार के हो र वास्तवमा आज जनताले सूचना पाइरहेका छैनन् भन्ने गुनासो छ भने समस्या कहाँनिर छ त? यही व्यवहारिक पक्षका बारेमा आज हामी चर्चा गर्ने कोसिस गर्नेछौँ र हामीसँग मैले भनिरहनु पर्दैन, यसै विषयमा अथवा यही क्षेत्रमा अनुभव बटुल्ने व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीलाई आशा छ आजको हाम्रो अन्तर्वार्ताले यस विषयमा सुधार ल्याउनको निम्ति एउटा निकै महत्त्वपूर्ण पहल गर्नेछ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
सबैभन्दा पहिला म रामबाबुजीबाट कार्यक्रमलाई सुरु गर्न चाहन्छु। जस्तो यहाँले एउटा लामो समय 3 दशकभन्दा बढी परराष्ट्र सेवामा बिताउनु भयो, त्यसमा पनि यहाँ त एउटा सहप्रवक्ता र सूचना अधिकारीको रूपमा यहाँको एउटा महत्त्वपूर्ण परिचय पनि बनेको छ। र आज हामीले कुरा गर्दै गर्दा जनताले सूचना पाएनन्, सूचना अधिकारी त्यहाँनिर जोडिन्छ। बताइदिनुहोस् न, यहाँ कानुनको पनि विद्यार्थी, कि कानुनले एउटा सूचना अधिकारीलाई कस्तो कस्तो अधिकार दिएको छ, कस्तो कस्तो कर्तव्य गर भन्छ?
निश्चय नै के छ भने जब हामीले असल शासन र सुशासनको अवधारणा मुलुकमा खास गरी लोकतान्त्रिक व्यवस्थामा सुशासन भनेको एउटा महत्त्वपूर्ण पक्ष हो। सूचनाको हक सम्बन्धी ऐन 2064 मा सूचना अधिकारीको व्यवस्था गरियो र सूचना अधिकारीलाई तोकिएको काम कर्तव्यमा के तोकिएको छ भने कुनै नागरिकले र सेवाग्राहीले मलाई सूचना दिनुहोस् भन्दा उहाँले आफ्नो आफ्नो सरोकारको विषय, चासोको विषयमा आयो भनेदेखि सूचना अधिकारीको पहिलो कर्तव्य के हो भने उसले माग्न आएको सूचनाको निवेदन लिने, तत्कालै सूचना उपलब्ध छ भने तत्कालै उहाँलाई सूचना दिने, मौखिक पनि दिन सकिन्छ भने लिखित कुरेर बसिरहनु पर्दैन।
हो,
र यदि सूचना उपलब्ध तत्काल अवस्थामा छैन भने उहाँले दिएको निवेदनको 15 दिनभित्र आन्तरिक रूपमा, किनभने अब सूचना अधिकारी आफैले सूचना उत्पादन गर्ने निकाय पनि होइन र ऊ पदाधिकारी पनि होइन, उसले अरू ठाउँमा उत्पादित भएको सूचनालाई प्रवाह गरिदिने कामको जिम्मेवारी हो।
एकदम प्रवाह गर्ने। हजुर, यदि सूचना दिन सकिने त्यो तत्काल अवस्था छैन भने निवेदन माग गरेर आफूभन्दा माथिको निकायमा पठाउने, त्यहाँबाट पनि भएन भने, चित्त बुझेन भने।
माथि पनि भन्नु परेन, समकालीन समकक्षी अरू जुन सम्बन्धित निकाय हुन्छन्, शाखा महाशाखाहरू, त्यहाँबाट चाहिँ सूचना प्राप्त गर्ने, किनभने यस्तो किसिमको सूचनामा सूचनालाई सूचना अधिकारीलाई 15 दिनभित्र सम्बन्धित पक्षलाई अब तत्कालै अवस्थामा उपलब्ध गराउन सक्नेछ भने तत्कालै दिने, छैन भनेदेखि 15 दिनभित्र चाहिँ फर्स्यौट गर्नुपर्छ।
हजुर, भन्नाले 15 दिनभित्र सूचना चाहिँ। हजुर,
कानुनी बाध्यात्मक एउटा अवधि तोकिएको छ, त्यो म्याद तोकिएको छ।
हो,
त्यो म्यादभित्र चाहिँ सूचना अधिकारीले प्रयत्न गर्दैन अथवा गलत सूचना दिन्छ, अपुरो सूचना दिन्छ भने सम्बन्धित निवेदकले कार्यालय प्रमुख समक्ष सूचना अधिकारी उप गुनासो गर्न पाउँछ।
त्यहाँ कति दिन? फेरि अर्को 15 दिन, 7 दिन।
7 दिन, 7 दिन भनेपछि कार्यालय प्रमुखलाई अर्को 7 दिनको अवधि दिएको छ। हुन चाहिँ अब कार्यालय प्रमुख र सूचना अधिकारी कार्यालय प्रमुखकै निर्देशनमा
त्यो 7 दिनमा पनि यदि सूचना पाएन अथवा चित्त बुझ्दो सूचना पाएन भने उहाँहरू राष्ट्रिय सूचना आयोगमा
त्यसपछि चाहिँ उहाँले
जानुहुन्छ।
पुनरावेदन लिएर सक्नुहुन्छ।
पुनरावेदन गर्न जानुपर्छ।
सीता कार्कीज्यू, म यहाँसँग कुरा गर्न चाहन्छु। जस्तो भर्खरै उहाँले भन्नुभयो कि यो कानुन तह एउटा कार्यालयमा जुन व्यक्तिले सूचना अधिकारी भनेर खटाइएको हुन्छ त्यो व्यक्तिका केही अधिकारहरू हुन्छन् जसमार्फत उसले सूचना जनतालाई दिनुपर्ने उसको कर्तव्य हुन्छ, त्यसका पनि केही प्रक्रियाहरू हुन्छन् भन्ने कुरा उठाउनु भयो होइन। तपाईँको अनुभव के छ? तपाईँको अनुभवमा कस्तो काम हो यो? तपाईँ पनि सूचना अधिकारी होइन, कसरी लिनुभएको छ?
नेपालको अन्तरिम संविधान 2063 बन्यो, त्यसले जुन भाग 27मा यो सूचनाको हकलाई चाहिँ एकदम मौलिक हकको रूपमा प्रतिस्थापन गरिसकेपछि राखिसकेपछि तुरुन्तै आएको सूचनाको हक सम्बन्धी ऐन 2064ले यसलाई चाहिँ अत्यन्तै सशक्त रूपमा बनाएर र सोही ऐनमा एउटा बाध्यात्मक अवस्था राखियो र त्यसको दफा 6 मा भनिएको छ सूचना अधिकारीको व्यवस्था गर्नुपर्ने प्रत्येक कार्यालयहरूमा। र बाध्यात्मक अवस्था भइसकिसकेपछि अब उसको काम कर्तव्य र अधिकार हेर्दा कुनै पनि व्यक्ति सार्वजनिक महत्त्वको वा उसको आफ्नो कुनै पनि व्यवहारको सूचना माग्न पाउने उसको संवैधानिक अधिकार भयो, मौलिक अधिकार भयो र त्यो माग गर्दाखेरि सूचना अधिकारीले सर्वप्रथम त उसको सूचना अधिकारीको काम कर्तव्य अधिकारमा उसले एकदम विनम्रपूर्वक उसलाई सहजीकरण गर्नुपर्ने उसको नम्बर 1 को काम हो। उसले के सूचना माग्दैछ, उसले मागेको सूचना कहाँ पाउँछ, कसरी पाउँछ भन्ने विषयमा सहजीकरण गर्ने उसको एउटा महत्त्वपूर्ण काम भयो। अघि सरले पनि भन्नुभयो वास्तवमा सूचना अधिकारी सूचना उत्पादन गर्ने व्यक्ति होइन, उसले सबैसँग कोअर्डिनेसन गरेर सबैसँगको सहजीकरणमा उसले सूचना सङ्कलन गरेर माग पक्षलाई, माग्ने पक्षलाई सूचना उपलब्ध गराउने उसको दायित्व हो।
होइन।
र सम्भवतः हेर्नु पर्दाखेरि सूचना अधिकारीको काम सूचना दिने, सूचना सङ्कलन गर्ने सँगसँगै सूचनाको हक सम्बन्धी ऐन 2064ले अर्को महत्त्वपूर्ण एउटा जिम्मेवारी पनि के दिएको छ भने अघि हजुरले पनि सुरुमै भन्नुभयो, यो जुन यो प्रोएक्टिभ भएर लाग्नुपर्छ, मान्छेले चाहिँ सूचना माग्दा मात्रै पाउने होइन, माग्नै नपर्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने पनि हो।
हो। तपाईँ त जनतासँग प्रत्यक्ष एउटा सरोकारमा रहनुहुन्छ, त्यति मात्रै तपाईँ पदाधिकारीहरू उच्च तपाईँभन्दा माथिको अथवा तपाईँ सरको अथवा सबैसँग समन्वयमा रहनुपर्छ होइन।
हजुर हजुर हुनुहुन्छ, हुनुहुन्छ। हजुर
कस्तो छ तपाईँको अनुभव?
एकदम राम्रो छ। सूचना अधिकारीको रूपमा कार्य गर्दाखेरि कमसेकम मान्छे सेवाग्राहीहरू आउनुहुन्छ, सूचना दिँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ, कमसेकम कार्यालयमा सूचना अधिकारी हुनुहुँदो रहेछ, हामीले कहाँ गएर चाहिँ सूचना माग्ने भन्ने कुरामा कन्फ्युजन रहेन, आउँदा आउँदै मूल गेटमै सूचना अधिकारीको चाहिँ फ्लेक्ससहितको फोटोसहितको सम्पर्क नम्बर, उहाँ कुन कोठामा बस्नुहुन्छ भन्ने बेहोरासहित उहाँ चाहिँ खुसी भएर माथि आउँदाखेरि र सूचना दिँदाखेरि उहाँहरू चाहिँ एकदमै खुसी भएर जाँदाखेरि आफूलाई पनि एकदम अन the spot self एसेसमेन्टमा पनि मैले केही गरेँ, राम्रै गरेँ भन्ने खालको फिल पनि हुन्छ।
फोटो राखेको हुन्छ होइन?
र मेरो सूचना प्रवाह गरिराख्दाखेरि र मैले सूचना प्रवाह गरेका हिसाबले प्राय सेवाग्राहीहरू एकदम सन्तुष्ट भएर खुसी नै भएर गएको अनुभव छ र मेरो पदाधिकारी लगायत अब हाम्रो कार्यालयमा पनि राम्रै अनुभव छ मलाई।
त्यो त तपाईँको अब यो वर्षको राष्ट्रिय सूचना आयोगले उत्कृष्ट सूचना अधिकारीलाई दिने पुरस्कार तपाईँले पाउनु भएको छ होइन?
हजुर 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 पाएँ।
भन्दाखेरि त्यो पनि एउटा यो मापदण्ड हो कि सूचाङ्क हो कि पक्कै पनि तपाईँले राम्रो गरिराख्नु भएको छ भन्ने कुरा त छ होइन?
हजुर त्यो अब एउटा मेरो
हजुर, यो तपाईँसँग म आउँछु। जस्तो यो जनतासँग जोडेर गर्नुपर्ने काम होइन र सूचना माग्ने आउने मान्छेमा पनि विविधता पनि हुन्छ भन्दाखेरि तपाईँको अनुभव चाहिँ के छ? तपाईँले के सम्झिनु पर्दाखेरि होइन, काम गराएको अनुभवमा दुई पक्ष जब तीन पक्ष चार पक्ष जोडिन्छ नि, तपाईँहरूलाई चाहिँ कस्तो अनुभव छ?
होइन, मेरो चाहिँ एउटा सानो तपाईँलाई अनुभव बताउँछु। एउटा कस्तो हुन्छ भने, एउटा त अब मैले काम गर्ने मन्त्रालय परराष्ट्र मन्त्रालयको कार्य प्रकृति अरू विकास कार्यालयहरूभन्दा फरक किसिमको छ।
हो
परराष्ट्र मन्त्रालय नितान्त एउटा कूटनीतिक संस्था, एउटा कूटनीतिक निकाय हो। अब विदेशको भ्रमणका कुराहरू आए माने विदेशबाट कूटनीतिक प्रतिनिधिहरू आउनुहुन्छ, परराष्ट्र मन्त्री आउनुहुन्छ, राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख, सरकार प्रमुखहरू आउनुहुन्छ।
हो
यसो हेर्दा बाहिर निकै तामझाम भइरहेको जस्तो देखिन्छ। अब कतिपय अवस्थामा चाहिँ के छ भने अब मैले देखेको चाहिँ र परराष्ट्र मन्त्रालयमा अघि हाम्रो उहाँ म्यामले उठाएको जस्तो अब सूचना माग्न आउने कुरोलाई कुरेर बसिरहनु परेन। एउटा अन्तर्राष्ट्रिय प्रचलन र हाम्रो देशमा पनि अभ्यास गरेको कुरा के भने प्रेस विज्ञप्तिहरू हामीले जुनसुकै कुरा पनि परराष्ट्र मन्त्रालयको गतिविधिलाई प्रेस विज्ञप्तिका माध्यमबाट जनतालाई सुसूचित गर्ने एउटा प्रक्रिया छ।
हो
त्योभित्र परराष्ट्र मन्त्रालयको नियमित वेबसाइटमा चाहिँ ती सूचनाहरू प्रकाशित हुन्छन्। अर्को चाहिँ सूचनाको प्रभाव भन्ने कुरो चाहिँ परराष्ट्र मन्त्रालयको अर्को यसो अलि अरू मन्त्रालयहरूमा त्यति नहोला के छ, विदेशबाट पनि धेरै जसो इमेलबाट आउँछ। र कस्तो किसिमको इमेल आउँछ भने जस्तै नेपालमा I am interested to export अथवा import from Nepal something this and that, please provide me this information.
व्यापारिक
त्यो पनि सूचना हो नि त होइन।
एकदमै।
अब त्यो चाहिँ फेरि हाम्रो कस्तो पऱ्यो भने अब आर्थिक कूटनीतिलाई हामीले प्रभावकारी र एउटा परिणात्मक रूपमा चाहिँ कार्यान्वयन गर्ने हाम्रो जुन प्राथमिकता छ नेपाल सरकारको जुन परराष्ट्र नीति अन्तर्गत, त्यसभित्र पनि त्यसै पनि हामीले त्यो सूचनाहरू आफू सूचना अधिकारी आफू पनि अपडेट भएर सूचनाको अद्यावधिक राख्नुपर्छ। अनि मैले इमेलबाटै चाहिँ अब त्यसको लागि कसैलाई सोधिरहनु परेन।
भन्नाले विविध खालको सूचनाहरू आउँछन् भन्ने कुरा बुझ्यौँ।
त्यसमा चाहिँ आउँदाखेरि आफूले चाहिँ परिस्थिति हेरेर एउटा सकारात्मक र सहयोगीको रूपमा भूमिका निभाउन सक्यो भनेदेखि बेस हुन्छ।
हजुर
र मेरो अनुभव चाहिँ के छ भने सकेसम्म मैले पन्छाउनुभन्दा सकिन्छ भने बरु अलिकति आफूलाई अप्ठ्यारै होला, कसैसँग कुरा गरिदिनु पर्ला, फोन गरिदिनु पर्ला, त्यति गर्न केही गाह्रो नभइकन यस्तो छ।
हजुर दिनु एकदमै। एउटा कुरा जस्तो तपाईँले भन्नुभयो नि, परराष्ट्र मन्त्रालयको एउटा महत्त्वपूर्ण काम भनेको प्रेस विज्ञप्ति निकाल्नु हो र अर्को चाहिँ नि दुई पक्षीय दुई देश बिचमा पनि कतिपय संवादहरू अन्तर्देशीय कुराहरू पनि हामीले गरिरहन्छौँ, पत्राचारदेखि लिएर विज्ञप्ति एकअर्काको देशको निम्ति अथवा कुनै सन्देश पठाउने जस्ता कामहरू पनि हुन्छ होइन। जस्तो यो विज्ञप्तिहरू लेख्ने अनि त्यसपछि यो सन्देशहरू दिने काममा कसरी यो प्रक्रियाहरू सञ्चालन हुन्छन्, कुन तहले एउटा भनौँ न यसलाई लेखन गर्छ अनि त्यसपछि फिल्टरिङ भन्छ नि, त्यसलाई फेरि क्रस चेक हुन्छ कि हुँदैन?
ए
किन भन्दाखेरि केही समय अगाडि परराष्ट्र मन्त्रालयबाट निक्लेका केही विज्ञप्तिहरू अथवा केही अन्तर्देशीय सन्दर्भहरूले देशमा निकै ठुलो तहल्का नै मचियो। एकदम उच्च स्तरीय व्यक्तिको होइन एउटा पठाइएको पत्रमा पनि एउटा आपत्तिजनक अवस्थाका कुराहरू पनि देखिए भन्दा कसरी हुन्छ अलिकति हामीलाई त्यो भनिदिनुहोस् न।
ल, यसको एउटा अब तपाईँले उठाउनुभयो त्यो वास्तवमा अब एउटा सानो त्यहाँ भएको त्रुटिको कारण, एउटा प्रेस विज्ञप्तिमा प्रयोग गर्नुपर्ने शब्दको त्रुटिको कारणले एउटा निकै चासो,
तर त्रुटि सानो हो, त्यसको प्रभाव र असर त धेरै ठुलो हो नि त्यो त।
त्यही त यसको प्रभाव चाहिँ अलि महत्त्वपूर्ण पक्षमा त्यसको चाहिँ त्रुटि पनि कस्तो भने अलिक संवेदनशील
हजुर, त्यो त हामी सबैलाई थाहा छ, त्यो कति संवेदनशील थियो भन्ने कुरा त आम चर्चाको विषय नै भयो होइन।
अब
सब हाम्रो कन्सर्न के भन्दाखेरि परराष्ट्र मन्त्रालयमा कस्तो तहबाट त्यो प्रेस विज्ञप्ति अथवा त्यस्ता अन्तर्देशीय पत्रहरू लेखिन्छन् अनि त्यसलाई क्रस चेक हुन्छ कि हुँदैन, अनि सम्बन्धित कार्यालयहरूले त्यसलाई फेरि रुजु अथवा के गर्ने तपाईँहरूको शब्द त्यो हुन्छ कि हुँदैन त्यो कुराहरू?
म यो कुरा राख्छु, यसको प्रक्रिया होइन, जस्तै कुनै पनि विषयमा प्रेस विज्ञप्ति निकाल्ने भन्ने कुरो चाहिँ एउटा निर्णय निर्क्योलमा पुगिसकेपछि, एउटा ठहरमा पुगिसकेपछि अब त्यो ठहर गर्ने कुरो अब लाइन अफ डिसिजन मेकिङ प्रोसेसभित्र अब कहिले सचिवज्यूको तहबाट आउला, कहिले मन्त्रीज्यूको तहबाट आउला, कहिले महाशाखा प्रमुखकै तहबाट आउला, अथवा कहिले चाहिँ तलकै तहबाट एउटा यस्तो निकाल्नुपर्ने हो कि भन्ने सल्लाह हुन्छ।
हो।
जब एउटा ठहरमा हामी पुग्छौँ नि, आन्तरिक अब निर्णय प्रक्रिया हुन्छ, त्यसको निर्णय भनेको कुनै एउटा टिम मेमो बनाइरहनु परेन भने अब यसलाई चाहिँ सूचनामा दिने भन्ने भएपछि एउटा कुनै अधिकृतलाई अराउन पनि सकिन्छ।
त्यो लेख्ने विज्ञ हुनुहुन्छ कि त्यत्तिकै अब एकजना पिक गर्ने त्यत्तिकै?
होइन, विज्ञ हुँदैन, त्यही मैले त्यही भन्दैछु। खास गरिकन प्रचलनमा चाहिँ सम्बन्धित महाशाखाले त्यसको चाहिँ तयार गर्नुपर्छ प्रारूप, होइन, एउटा प्रारूप तयार गर्नुपर्छ भनेको मसौदा तयार गर्नुपर्छ। त्यो मसौदा तयार गरिसकेपछि महाशाखा प्रमुखले आवश्यकता पर्दा खास गरी सचिवज्यूलाई त्यसको चाहिँ अनुमोदन गराउनुपर्छ। अब सचिवज्यूलाई लाग्छ कि होइन यो कुरो चाहिँ मन्त्रीज्यूसम्मलाई पनि सूचना दिनुपर्छ, सूचना जानकारी गराउनुपर्छ, मन्त्रीज्यूलाई पनि जानकारी गराइनुपर्छ भन्ने जानकारी त्यो चाहिँ अब कति विषय मन्त्रीज्यू अब सचिवज्यूलाई भनिराखेको हुन्छ मन्त्रीज्यूबाट, त्यो खास व्यवहारिक कुरो चाहिँ।
भने त्यहाँसम्म पुग्छ। हजुर,
र त्यो भइसकेपछि खास गरी सचिवज्यूले हुन्छ अब निकालिदिने भनेपछि प्रवक्ताको
जुन पक्षका बारेमा त्यो सूचना हुन्छ त्यहाँ गएर छलफल हुन्छ कि हुँदैन, त्यहाँ एउटा क्रस चेक गराइन्छ कि गराइँदैन?
जति पनि भनौँ न बधाईका सन्देशहरू अथवा शोक सन्देशहरू अथवा जे उच्च पदाधिकारी, राष्ट्र प्रमुख, सरकार प्रमुखको नामबाट जुन सन्देशहरू प्रवाहित हुन्छन् बाहिर, त्यो चाहिँ के हुन्छ भने अन्तर्राष्ट्रिय प्रचलन खास गरी परराष्ट्र मन्त्रालय नै त्यसको उठान गर्ने निकायको रूपमा हाम्रो देशमा पनि छ र अरू देशमा अञ्चलमा प्रचलन छ। अब जहाँसम्म परराष्ट्र मन्त्रालय र सम्बन्धित अब राष्ट्र प्रमुख, सरकार प्रमुखको कार्यालयहरूसँग समन्वय गरिएको हुन्छ कि हुँदैन, निश्चय रूपमा समन्वय हुन्छ, त्यसको संयन्त्र पनि छ। अब यति गर्दा गर्दै पनि अब कहिलेकाहीँ तपाईँले भने निश्चय नै खोजबिज र छानबिनको विषय चाहिँ के हो भने कसैको वास्तवमा बदनियत तथा कसैको चाहिँ लापरवाहीपूर्वक त्यो त्रुटि भएको हो कि अथवा कुनै किसिमले कसैको चाहिँ भएको हो, त्यो चाहिँ स्थापित भएको हो, त्रुटि चाहिँ भएको हो, त्रुटि चाहिँ भएको हो।
तर हुन नहुने गल्ती चाहिँ हुनु भएन, त्यति चाहिँ हो, हुन नहुने गल्ती चाहिँ हुनु भएन। सामान्य एउटा मान्छेले पढ्दाखेरि पनि एकदमै। हजुर हजुर।
तर अब कसैको कस्तो किसिमको अब किन त्रुटि पनि अब यस्तो हुन्छ नि त, कसैको लापरवाहीबाट त्रुटि हुने अब होइन, कसैको सूचनाको अभावमा त्रुटि हुने, कसैको सुपरिवेक्षणको अभावमा,
तर त्यो सूचनाको अभावमा भन्न मिल्दैन, त्यो जुन शब्द त्यहाँ प्रयोग गर्न आपत्तिजनक छ त्यो शब्द प्रयोग भएको छ नि त। त्यो त एउटा सामान्य जनताले भनौँ न एउटा साक्षरले पढ्दाखेरि आपत्तिजनक हुने शब्द थियो त्यहाँ होइन।
संवेदनशीलता, शब्दको प्रयोगको संवेदनशीलताको पक्ष छ, संवेदनशीलताको पक्षमा चाहिँ देखिया छ।
हजुर एकदमै एकदमै। हजुर, म एकछिनमा तपाईँसँग कुरा गरौँ। जस्तो सूचना अधिकारीहरूले काम गर्ने क्रममा सबैले त नभनौँ, केही थोरैले त एकदम गजबकै काम पनि गर्नुभएको छ होइन। तर अधिकांश सूचना अधिकारीहरूलाई चाहिँ यो आरोप छ कि उहाँहरू जनताप्रति त्यति धेरै, नागरिकप्रति अथवा सूचना लिन आउनेप्रति त्यति धेरै सकारात्मक र तपाईँले भने जस्तो राम्रो व्यवहार गर्ने खालको हुनुहुन्न भन्ने पनि एउटा आरोप छ होइन।
आरोप छ।
र अर्को कुरा तपाईँकै कुराबाट मैले झट्ट सम्झेँ, तपाईँले भन्नुभयो म माथिको तलामा बस्छु होइन, कुन तलामा बस्नुहुन्छ तपाईँ?
म दोस्रो तलामा।
दोस्रो तलामा बस्नुहुन्छ भन्ने बित्तिकै अब अपाङ्गता भएका साथीहरूको निम्ति त्यो फ्रेन्डली अथवा मैत्री भएन भन्दा एकातिर चाहिँ नि हाम्रो व्यवहार पनि त्यति धेरै सकारात्मक नहुनु, अर्कोतिर कार्यालय भवनका हाम्रा रचना हेर्ने हो भने पनि कतिपय अवस्थामा त्यो सबैको निम्ति मैत्री नहुने अवस्थामा हामी छौँ भन्दाखेरि अब आफ्नो कुरा बिर्सेर समग्र यो क्षेत्रको कुरा गर्ने हो भने अप्ठ्यारो त छ नि होइन सबैलाई?
हजुर, अप्ठ्यारो छ, डेफिनेटली अप्ठ्यारो छ। तर यसलाई पनि अब अहिले पछिल्लो चरणमा हेर्ने हो भने अब हाम्रो अपाङ्ग मैत्री बिल्डिङहरू बन्नुपर्ने हो र हाम्रोमा पनि छ होइन। अपाङ्ग मैत्री हाम्रो चाहिँ जुन प्रोग्राम हलहरू हुन्छ, प्रोग्राम हलमा उहाँहरूको जुन अपाङ्ग मैत्री ढङ्गले नै हामीले बनाएका छौँ।
बुझेँ मैले।
र अब हाम्रो माथिल्लो तलामा हेर्दा हाम्रो लिफ्ट सञ्चालनमा थियो, अहिले चाहिँ केही प्राविधिक गडबडीका कारणले गर्दा अहिले चल्न सकेको छैन। हामीले चाहिँ सकभर सकेसम्म अपाङ्ग मैत्री बन्न पनि खोजिरहेका छौँ होइन। र हजुरले कुरो गर्नुभयो जुन अब अधिकांश सूचना अधिकारीहरूमा आरोप छ, डेफिनेटली छ।
हो,
कतिपयले त कति पनि भन्नुहुन्छ भने अब हाम्रो मिडियाका साथीहरू आउँदाखेरि पनि अब हजुरले यस्तो रेस्पोन्स गर्नुभयो, अब कतिपय ठाउँमा हामीले कुरा गर्दाखेरि एकदम झर्किने, हाम्रो तपाईँको मात्रै काम हो र हाम्रो अरू पनि काम छ भन्ने खालका एकदमै फोनमै पनि अलिकति राम्रो रेस्पोन्स नगर्ने, हजुर बोली चाहिँ राम्रो हुनु पर्यो भन्ने उहाँहरूको पनि कतिपय हामीसँग पनि गुनासो गर्नुहुन्छ, अन्त ठाउँहरूको सेयरिङ गर्दाखेरि त्यस्तो पनि गुनासो गर्नुहुन्छ।
काम तत्कालै गर्न नसकिएला तर बोली त राम्रो हुनु पर्यो होइन?
र म त आम सूचना अधिकारीज्यूहरूलाई म यस कार्यक्रम मार्फतै पनि के अनुरोध गर्न चाहन्छु भने कमसेकम सेवाग्राहीले मागेका विषयमा चासो दिएर सुनि मात्र दिउँ वा उहाँहरूलाई केही उत्तर दिन नसके पनि उहाँहरूलाई सहजीकरण मात्र गऱ्यौँ भने पनि हामीप्रति आम सेवाग्राहीहरूको धारणामा केही परिवर्तन हुन्छ। र हामीले पनि अब जस्तो सेवा गर्नुपर्ने हो कमसेकम केही समय निकालेर केही पाएँ भन्दा पनि मैले के दिन सकेँ भन्ने हिसाबले चाहिँ हामीले त्यो खालको चाहिँ बिहेभ उहाँहरूसँग गरिदिनुपर्छ भन्ने हो।
यो सूचना दिने कुरामा कहिलेकाहीँ यस्तो अनुभूति हुन्छ कि यो कानुन हेर्ने हो भने चाहिँ के देखिन्छ भन्दाखेरि कुनै पनि कार्यालयको प्रमुखभन्दा प्रमुख पछिको व्यक्तिलाई चाहिँ सूचना अधिकारी तोकिनुपर्छ भन्ने किसिमको कानुनी व्यवस्था छ, तर त्यो पालना नभएर एकदमै त्योभन्दा पनि तल तल गएर अहिले त जुनियर स्टाफहरूलाई सूचना अधिकारी तोक्ने प्रचलन छ, जसले गर्दाखेरि एउटा माथिको सूचना तल पुग्नलाई त गाह्रो भयो, एउटा ग्याप जस्तो पनि भयो होइन, हाइरार्की पनि धेरै क्रिएट भयो, त्यसले गर्दा पनि एउटा समस्या छ भन्ने कुरा छ नि, यसलाई कसरी लिनुहुन्छ?
हो, यो चाहिँ अहिले तपाईँले भन्दाखेरि हुन त अब त्यो रेकर्ड छैन अहिले। कुनै समय राष्ट्रिय सूचना आयोगले नै नेपाल सरकारका सचिवहरू समेत राखेर एउटा अन्तर्क्रिया गराएको थियो ललितपुरमा। अनि त्यस बेलामा मैले नै यो कुरा अहिले म आफैले पनि त्यसलाई क्लेम गर्छु होइन।
हजुर।
मैले त्यतिखेरको समक्षमा पनि के भने यो कि त सूचना अधिकारीलाई वेल इक्विप्ड बनाउनु पर्यो, सूचनाको पहुँच हुने, कि होइन भनेदेखि जसरी ऐनमा जुन किसिमले प्रावधानको एउटा इन्भिसेज गरिएको छ कि वरिष्ठ सचिव कार्यालय प्रमुख मुनिको वरिष्ठ चाहिँ पदाधिकारी चाहिँ सूचना अधिकारी तोकिनुपर्छ भन्ने कुरा हो।
हो।
त्यो किन भएको हो, त्यो किन महत्त्वपूर्ण छ त्यो पक्ष भने अब मन्त्रालयहरूमा प्रचलनमा चाहिँ कहीँ सहसचिव कहीँ उपसचिव छ होइन। अब तर कतिपय ठाउँमा चाहिँ अब अरू कार्यालयहरूमा सेक्सन अफिसर तोकिया छ, जहाँ सेक्सन अफिसर पनि सेकेन्ड म्यान नभएको अवस्था भयो भने कसलाई तोक्ने भन्दा कार्यालय प्रमुख आफैले हेर्ने पर्दाखेरि त त्यहाँ चाहिँ सूचना अधिकारी नभएको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ
यहाँले त्यही कुरालाई समर्थन गर्नुभयो होइन। एउटा अर्को कुरा पनि यसमै जोडौँ, जस्तो एकदमै हाइरार्की फरक भएर सूचना अधिकारी तोकिदिँदाखेरि चाहिँ माथिको सूचना माथि नै रहने र त्यो व्यक्तिलाई एकदमै खुलेर त्यो सूचना दिनु हामी जनतालाई प्रवाह गर्छौँ भन्न सक्ने स्थिति पनि नहुने, त्यो हाइरार्की फरक भएको हुनाले र कतिपय अवस्थामा माथिको मान्छेले ब्लक गर्न चाह्यो भने पनि ब्लक हुने जस्ता कुराहरू पनि त हुन्छन् होला नि यस्तो भइदिँदाखेरि त।
होइन। तर यहाँ चाहिँ ब्लक कसैले गर्न सक्दैन सूचना जस्तो लाग्छ, किनभने होइन व्यवहारिकै म पक्षमा भन्दैछु म तपाईँलाई, किनभने जसले अब आफ्नो आत्मबल छैन, आफ्नो कार्य सम्पादन गर्न कसैलाई आत्मबल छैन र त्यो पन्छिएर हिँड्छ भने त कसैको केही लाग्दैन।
होइन, मैले व्यवहारिक कुरा गर्दैछु। होइन, यहाँ त एउटा महत्त्वपूर्ण कुरा छ नि। के महत्त्वपूर्ण कुरा छ भन्दाखेरि जबसम्म हाम्रो देशमा पदोन्नतिको प्रक्रिया आफूभन्दा माथिको हाकिमले को तजबिजमा हुन्छ भने त यस्ता कुराहरूमा त हामीले त त्यो नियन्त्रित भएर बस्नुपर्ने अवस्था त छ नि।
तर एउटा कुरो म त्यो अर्को पनि भनिदिउँ, अब मेरो पनि आफ्नो 35 वर्षको अनुभव परराष्ट्र सेवामा नेपाल सरकारकै छ। हाकिमको तजबिजमा पदोन्नति भए पनि हाकिमले तुरुन्तै राम्रो काम गर्ने कर्मचारीको नम्बर काटेर उसलाई चाहिँ म पदोन्नतिबाट रोक्छु भन्ने आँट पनि गर्न हाकिमलाई पनि गाह्रै छ,
होइन, यो त अनसिन एउटा साइकोलोजिकल प्रेसर त हुन्छ नि होइन।
हुन्छ। तर
आदर्शको कुरा जतिसुकै गरे तापनि यो त अघि यहाँले नै भन्नुभएको थियो, समस्याको कुरा जुन मैले उठान गरेँ भन्दै हुनुहुन्थ्यो त्यसको आशय पनि त यही थियो होला नि। हाइरार्की धेरै फरक गरेर यदि सूचना अधिकारी तोक्यो भने चाहिँ समस्या हुनसक्छ है, नगर्नु भेष कानुनले पनि त तोकेको छ नि त होइन।
होइन नगर्नु बेस, त्यो त अहिले त्यही भएर त कानुनले नै के पार्लियामेन्टले के आशय राखेको छ, संसदले कानुन विधायिकाले भने विधायकले कानुन बनाउँदै के धेरै चाहिँ नहोस् फरक, सकेसम्म वरिष्ठ कर्मचारी नै तोकियोस् र जुन कर्मचारीले व्यवस्थित रूपमा सूचना प्रवाह गर्न सकोस् भन्ने उद्देश्य हो।
हो, यो एउटा विशेषज्ञताको काम हो होइन। यसमा व्यक्तिगत एटिट्युडदेखि लिएर धेरै कुराहरूले काम गर्छ भन्दाखेरि यसको निम्ति त विशेष तालिमहरू दिएर नै व्यक्ति तयार गर्नुपर्छ, कर्मचारी तयार गर्नुपर्छ होला।
भने त्यसै हुनाले त राष्ट्रिय सूचना आयोगले एकदम आवधिक रूपमा नियमित रूपमा सूचना अधिकारीलाई अब करिब करिब मैले त 7-8 वटा जति चाहिँ 2 वर्ष जस्तो पिरियडमा 7-8 वटा तालिम जति लिएँ र आफू इच्छुक भएर गएँ पनि, धेरै फरक पर्छ र निश्चय नै त्यसै हुँदाखेरि आफूलाई त्यसले आत्मबल पनि बढाउँछ, आत्मविश्वास बढ्छ काम गर्दाखेरि।
त्यसले फरक पर्छ होइन। फरक छ।
र अर्को के हो भनेदेखि तालिम त अवश्य छ, तर विशेषज्ञता भनेर चाहिँ के मन्त्रालयहरूमा के अनुभूति भएको जस्तो मैले पाइनँ भने कुनै ठाउँमा अब त्यो तालिमहरूमा जाँदा कुनै ठाउँमा म आएको 3 महिना भयो, म आएको 1 वर्ष भयो भन्ने साथीहरू नै धेरै जसो सूचना अधिकारीहरू देखियो।
हो।
भनेपछि के देखियो भने धेरै लामो समय मान्छेहरू सूचना अधिकारी भएर काम गर्दा रहेनछन्, कमी पनि छ।
अनुभवको कमी पनि त्यो जोडिन्छ होला त्यसमा। हजुर,
र अर्को चाहिँ मैले के देखेँ भने एउटा सूचना अधिकारीको कार्यालय नै स्थापित हुनुपर्छ।
प्रस्ताव पनि हो भनौँ न, होइन?
प्रस्ताव पनि भन्नु मैले त्यो कुरो राखेको पनि हो पूर्णकाल, तर अब कार्यालयहरूमा पनि एकातर्फ कर्मचारीको अभाव, अधिकृतहरूको पर्याप्त उपलब्धता नहुने, अनि सचिवलाई पनि के हुने भने एउटा थप जिम्मेवारी उसलाई चाहिँ एकैचोटि दोहोरो तेह्रो जिम्मेवारी दिएर काम लगाउनु पर्ने भन्दाखेरि चाहिँ कता कता सूचना अधिकारीको कार्य र कर्तव्यतिर चाहिँ कामतिर फङ्सनतिर सम्पादनतिर त्यति महत्त्व चाहिँ जुन कानुनले चाहिँ निविशेष गरेको त्यो बराबरको नहुन नसक्या हो कि भन्ने चाहिँ निश्चय नै अनुभूति भएको कुरा हो।
हजुर हजुर हजुर। हजुर, पक्का पनि। एकदम महत्त्वपूर्ण विषयमा हामी कुराकानी त गरिरहेछौँ, तर अब हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि आइसकेका छौँ र केही महत्त्वपूर्ण एउटा दुईवटा विषय मैले यहाँ उठान गर्न बाँकी नै छ। जस्तो अहिले हामीले यो सूचनाको हक सम्बन्धी कानुन पल्टाएर हेर्ने हो भने यो हरेक अघि पनि हाम्रो कुरा भइसकेको छ कि सार्वजनिक निकाय, सरकारी निकायहरूले आफ्ना निर्णयहरूलाई हरेक 3 महिनामा अद्यावधिक गर्नुपर्छ प्रोएक्टिभ डिस्क्लोजर को रूपमा भन्ने कुरा अगाडि आएको छ, होइन? तर राष्ट्रिय सूचना आयोगले नै हालका दिनहरूमा गरेको यदि एउटा जानकारी दिएअनुसार हामीले के भन्न सक्छौँ भन्दाखेरि सरकारी निकायमा पनि मात्रै 30% हाराहारीमा यो कामहरू चाहिँ भइरहेको भनेको एउटा ठुलो 70%ले चाहिँ नगर्ने गरेको चाहिँ उहाँहरूकै एउटा तथ्याङ्क छ। यो कुरा चाहिँ कस्तो लाग्छ? दण्डनीय यदि बनाएको अवस्थामा काम राम्रो अझ राम्रो होला जस्तो लाग्छ कि होइन? अन्य देशको प्र्याक्टिसेस हेर्ने हो भने दण्ड भन्ने कुरा होइन कि हामी अलिकति जागरुक नै बनाउन आवश्यक छ जस्तो लाग्छ?
अनि त्यसको अघि नै भने त्यो एउटा प्रणालीगत र संस्थागत कार्य सम्पादनभित्र जोडिएर सिस्टमिक एउटा भन्छ नि, सिस्टमिक प्रब्लम।
हजुर।
जस्तै कानुनमा के भनियो भने जस्तै सूचना माग गरेर आउनेलाई समयमा सूचना नदिने हो भने सूचनाको हक कार्यान्वयनको क्रममा चाहिँ त्रुटि भएर उसलाई सूचना अधिकारीलाई पनि दण्ड गर्न सकिने, जरिवाना गर्न सकिने, कार्यालय प्रमुखलाई पनि जरिवाना गर्ने व्यवस्था भयो।
हो हो
तर त्यो स्वतः सार्वजनिक गर्नुपर्ने सूचना त्रैमासिक रूपमा जुन गर्नुपर्ने विषयमा नहुँदा के गर्ने भन्ने जुन यहाँले भन्नुभयो त्यो मौन छ।
हो।
त्यो चाहिँ जिम्मेवारी वहनभित्र पर्ने कि नपर्ने, कार्य सम्पादनभित्र त्यो पर्ने कि नपर्ने, कार्य सम्पादन भनौँ अथवा जिम्मेवारी कार्य सम्पादन गरिएको भित्र पर्ने कि नपर्ने, एउटा चाहिँ राष्ट्रिय सूचना आयोगले मेरो विचारमा नेपाल सरकार, मन्त्री परिषद, प्रधानमन्त्रीको कार्यालय सँगै बसेर अनिवार्य रूपमा एउटा चाहिँ सर्कुलर जारी गराउनुपर्छ। कानुनमा व्यवस्था छ, तर जुन प्रत्येक कार्यालय जस्तै
त्यो त उहाँहरूले गरिराख्नु भएको छ, त्यस्तो सर्कुलर गर्ने, अनुगमन गर्ने कामहरू चाहिँ गरिराख्नु भएको छ।
होइन, तर उहाँहरूले होइन अपिल गराउने भन्दा पनि एउटा म्यान्डेटरी के गराउनु पर्यो भने जसरी
त्यो त राष्ट्रिय सूचना आयोगलाई अधिकार हुनु पऱ्यो नि म्यान्डेटरी गर्नलाई त।
त्यही भएर त मैले प्रधानमन्त्री कार्यालय, मन्त्री परिषद कार्यालयसँग उहाँहरूले समन्वय गर्नु पर्यो।
त्यो त त्यहाँबाट केन्द्रीय स्तरमै समन्वय समितिहरू छ त, त्यसबाट पनि उहाँहरूले गर्नुपर्ने एउटा त्यो संरचना त पहिल्यै छ नि, त्यही पनि नभइरहेको अवस्थामा।
त्यही त यहाँ के छ होइन, हाम्रो देशमा चाहिँ कस्तो भने मैले अब व्यवहारिक पक्षले काम कसरी गर्ने भन्ने जान
हजुर, होइन मात्र यदि यो कानुन जुन प्रस्तावित कानुनमा परिवर्तनको कुरा छ नि,
दण्डनीय चाहिँ मलाई लाग्छ त्यति दण्ड हुन त दण्डको व्यवस्था गर्दा केही हदमा अब एउटा कानुनी र दण्डको सिद्धान्तले के भन्छ भने मानिसमा अलिकति भय उत्पन्न गरेपछि मानिस अलि अनुशासित हुन्छ कि भन्ने छ। कानुन हुनुभन्दा पनि के भन्दैछु भने त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने प्रक्रियामा चाहिँ जानु पर्यो।
जे छ त्यसलाई, जे छ त्यसलाई।
अहिलेकै कानुन पर्याप्त छ, तर प्रभावकारी रूपमा कार्यान्वयन पो भएन त।
दण्ड चाहिँ अलिकति आवश्यकता हो कि भन्ने पनि मलाई लागेको छ। म एनआइसीको यो वेबसाइट पनि भिजिट गर्छु, यो पिडिएमएस पनि म हेर्छु, हेर्दा अलमोस्टको ब्ल्याङ्क देखिएको छ अनि मलाई अलिकति चित्त पनि दुख्छ।
हो
र सबैले यो अनगोइङ गइराख्ने काम हो, यो कुनै नौलो काम नै होइन। अनगोइङ गइराखेकोलाई अघि उहाँले भन्नुभएको जस्तै 12-13 बुढा स्ट्याटिक हुन्छन्, कुनै केही गर्नै पर्दैन, कपी पेस्ट गरे पुग्छ।
हो, यो सुतेकालाई पो उठाउन सकिन्छ त होइन?
कुनै एउटा रिसेन्टली घटेका घटनाहरू है, अनि हजुर हो, अनि त्यही विषयमा अब केही हदसम्म गर्नु नै पर्ने जस्तो मेरो चाहिँ सुझावमा त्यही नै छ।
सुतेको अभिनय गर्नेलाई त अलिकति होइन के गर्नै पर्छ कि भन्ने कुरा पनि होला।
हामीले अब केयर गरेनौँ यसलाई।
हजुर हजुर, एकदमै टु the point मलाई अन्तिम कुरा चाहियो यहाँबाट। कस्तो भन्दा नि सूचना अधिकारीहरूको पनि आफ्नै समस्याहरू छन्, उहाँहरू पनि यो कुरालाई अगाडि ल्याउनुपर्छ भनेर मनदेखि इमान्दार भएर लागेको अवस्था होला, चुनौतीहरू होलान्, कानुनका समस्या होलान्, उहाँहरूका त्यो भित्र बाध्यताहरू होलान्, आफ्नो ठाउँमा छ। तर जनताले सम्बन्धित मान्छेले आवश्यक सूचना पाउनुपर्छ भन्ने कुरा निर्विकल्प छ, किन भन्दाखेरि सूचना भनेको विकासको सबैभन्दा महत्त्वपूर्ण मेरुदण्ड हो। भन्दा अन्तिममा सूचना अधिकारीहरूको मर्मलाई सम्झेर भन्ने हो भने कस्तो इन्भाइरोमेन्ट, कस्तो वातावरण भइदिएदेखि उहाँहरूले आफ्नो काम एफिसियन्ट, एकदम राम्रो गरिकन चाहिँ गर्न सक्नुहुन्छ?
सूचना अधिकारीलाई सकिन्छ भने पूर्णकालीन, सकिँदैन भने आधा समय, जस्तो कार्यालयको 7 घन्टा मध्ये 3 घन्टा उसलाई सूचना अधिकारीको काम गर्न जिम्मेवारी दिने, उसलाई सहायकको व्यवस्था गरिदिने, र उसको सहायकको व्यवस्था हुँदाखेरि भनेको जस्तै IT officer को व्यवस्था गर्ने र त्यो गरिसकेपछि उसलाई चाहिँ उसको सहायक र कम्प्युटरको व्यवस्था दिने, स्रोत साधनको व्यवस्था गर्ने। सूचना अधिकारीलाई अब अहिले पनि अलिकति व्यवस्था त छ, सूचना अधिकारीलाई चाहिँ के चाहिँ हुनुपर्छ भने अलि विलम्ब गरेर उसले काम गर्नुपर्ने अवस्था आयो भने उसलाई अतिरिक्त समयको भत्ताको व्यवस्था गरिदिने, ऊ अलि प्रेरित अभिप्रेरित भएर काम गर्छ।
बुझेँ।
र अर्को चाहिँ उसलाई कम्प्युटर उसका सहायकका लागि उसको कार्यालयको लागि राख्ने र निश्चय पनि अलि सूचना अधिकारीको कार्यालयसँग सूचना अधिकारीसँगको कार्यालयको समय, सूचना अधिकारीको लागि गर्ने समय स्पष्ट तोक्ने र त्यति गरिसकेर सूचना अधिकारीले एउटा चाहिँ के भने सूचनाको हक सम्बन्धी ऐन र नियमले जुन तोकेका काम कर्तव्य कुराहरू यथा समयमै कार्य सम्पादन गर्नुपर्नेछ भनेर जिम्मेवारी त्यसरी स्पष्ट तोकेर चाहिँ के गर्नुपर्छ भने कार्यालय प्रमुखले उसलाई चाहिँ त्यो नियुक्ति पत्र दिनुपर्छ। अहिलेको चलन के छ, सूचना अधिकारी तपाईँलाई तोकिदिएको छ, बन्नुपर्छ पर्छ।
भन्नाले एउटा वातावरण निर्माण गरिदिनु पर्यो भन्नुहुन्छ। एकदमै महत्त्वपूर्ण विषयमा हामी कुराकानी गरिरहेका छौँ, तर अब आजलाई समय सकिसकेको छ। नेपाल टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो, सूचना अधिकारीको रूपमा यहाँहरूले जुन योगदान दिनुभएको छ त्यो पक्कै पनि सराहनीय छ। रामबाबु ढकालज्यू र त्यसै गरी सीता कार्की दुवैलाई म नेपाल टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा हामीले सूचनाको हकको एउटा महत्त्वपूर्ण पक्ष, तोकिएका सूचना अधिकारीहरूले के कसरी काम गरिरहनु भएको छ र त्यहाँ के कस्ता चुनौती छन् भन्ने सन्दर्भमा थोरै चर्चा गर्ने प्रयास गर्यौँ। निश्चय पनि एउटा उपयुक्त वातावरण, इमान्दार पहल, त्यसै गरिकन सम्बन्धित निकायहरूले आफ्ना काम कारबाही कसरी गर्ने भन्ने एउटा स्पष्ट दिशानिर्देश लिएर अगाडि बढेको खण्डमा धेरै परिवर्तनहरू सम्भव छन्। अनि यहीँनिर एउटा महत्त्वपूर्ण कुरा तपाईँ हामी जनताले पनि यस विषयमा चनाखो र जागरुक हुनु जरुरी छ र आफ्नो यो हकलाई माग्नको निम्ति पनि हामी अगाडि आउनु जरुरी छ। हस् त, यति भन्दै कार्यक्रम सूचना मेरो हकबाट हामी सबैले बिदा लिनुपर्ने बेला भइसकेको छ। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस् त, नमस्ते।